हेलो साथीहरू, नमस्ते, सेवारो। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ नानीहरूको छुट्टी भएको कारण हामी चाहिँ खोला जाँदैछौँ साथीहरू। एकदमै गर्मी पनि छ, अनि त्यो नानीहरूलाई अलिकति रमाइलो गराउनुको लागि पनि हामी जाँदैछौँ। भिडियो कस्तो हुन्छ हेर्दै गरिदिनु होला साथीहरू। अनि भिडियो नराम्रो भए पनि सबैजनाले साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अब हामी चाहिँ नुहाइधुवाइ गरेर पनि तयार हुँदैछौँ साथीहरू। तयार भइसकेको। अनि बेबी ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ है नानीहरूलाई लगेर।
आज हामी माथि जाने ठाउँ मान्छे लिएर त्यो बाटो उयो के मर्ने त्यहाँ घर नि। आज हामी सधैँ मर्निङ वाक हिँड्ने बाटो यता तल जानु। मान्छे घर बनाएर घर
माथि तेह्रथुमको पो रहेछ है माइली,
अन्त है
बसाइ चाहिँ यता रहेछ।
मनिकाको दिदीले घर बनाएको मामाको घर होइन यतापट्टि आउँछ। अब आउँछ हेर्नु त। यता यता आउँछ आउँछ। हो यहाँ यो घर यतापट्टि यहाँ आउँछ रातो। ऊ हेर्नु न, ऊ सानो जान्छ ल मान्छे।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले आज चाहिँ हामी जाँदैछौँ माथि।
ठिक्क आयो। अनि कहाँ जाँदैछ?
आज चाहिँ हामी घुम्न गएको भन्दा पनि हाम्रो के के काम थियो होइन। अनि त्यसपछि आज चाहिँ हामी माथि ठिङ्गाबारी कता कता गएको। म चाहिँ फुपूको भदैनी हो, यस्तो राम्रो भदैनी हेर्नु। अन्त यहाँ चाहिँ सबैजना छौँ, यता फुपूहरू हुनुहुन्छ, फुपू भाइ। मौसम चाहिँ ठिक्कको छ, धेरै घाम लागेको पनि छैन अनि धेरै के भन्छ पानी पर्नु पर्नु लागेको लागेको जस्तो छ, त्यस्तो त्यस्तै छ होइन। अनि त्यसपछि अब मौसम चाहिँ एकदम राम्रो छ। उहाँ चाहिँ एकदम आउँदै हुन्छ नानी डोर्याएर हाम्रो सानो भाइ। यो ठाउँलाई चाहिँ देउराली भन्छ अरे, यता सेउती बगर यतानिर। हाम्रो फुपू यता, यहाँ हाम्रो भाइ ह्यान्डसम ह्यान्डसम भाइहरू छन्। यता माथि झन् प्योर ह्यान्डसम नि हो, दुईवटा ह्यान्डसम ह्यान्डसम भाइ। उता फेरि फोटो खिच्ने कार्यक्रम भइरहेको छ होइन। नि आजको एकदम मौसम चाहिँ एकदम राम्रो छ होइन। हामी चाहिँ यता आइपुगिसक्यौँ अब चाहिँ। यता यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल बोजू माइजू यता आइफोनले फेरि मेरो भिडियो खिचेर हेर्नु।
खोलामा कस्तो राम्रो
यहाँ बगर यस्तो राम्रो बगर छ हेर्नु। यहाँ अलि अलि पानी आएको भए चाहिँ झन् राम्रो देखिन्थ्यो। यहाँ बगर मात्र रहेछ तर।
नानीहरू
छिटो आउनु है।
नानीहरूले चाहिँ के यहाँ बस्नु
माथि पुल चाहिँ हेर्नु त, माथि यहाँ पुल रहेछ, यहाँनिर कत्रो लामो पुल रहेको छ।
धन्नै भयो।
त हाम्रो फुपू आउँदै हुन्छ है।
यता आउनु।
भिडियो बनाउनु भएको रे हौ।
भ्यूहरू देखाउँदै बिस्तारै
यो चाहिँ ठिङ्गाबारी।
त्यो भ्यू हो।
यहाँ चाहिँ मम्मी मम्मी यता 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 यता
मम्मी यता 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 यता।
तुम्मा आमा दिदी दिदी पढ्नुहुन्छ।
कि अहिले मजाले यसरी कसरी राम्रो देखिन्छ पता
हामी यता खेतदेखि तेर्सो जान्छौँ कि रोटेर
कुन खेत?
मेरो लुगामा सबै पोलाएको उसको जुत्ताले।
यता माथि गएर दोकान चोक गएर यसो पर जाउँ।
लागेको छैन।
ए लु झरै फुल।
माथि हौ उयो बस्ती हुँदै क्या
सबैको फुल झर न
चोकदेखि चोक हुँदै।
बस्ती बस्ती। अँ सानो कम त ठुलो छैन।
बिर्तामोड जत्रो ठुलो देखिन।
कस्तो राम्रो छ है यहाँ ठाउँहरू।
श्रीराम पो ए तपाईँको श्रीराम
बोक्नु पर्ने भयो है बेबी त।
बेबी हिँड्नु नसक्ने अवस्था।
पुग्ने मान्छे यता हेर पसिनाले भरिपूर्ण भएको छ।
अनि अहिले फाइनल पुगेर यता
त्यो होटल वेटरहरू किचन हेल्परहरू चाहिएको।
भ्यू हेर्नुहुन्छ।
धरान त्यत्रो छ, धरान सानो एरिया छ, यही नै धरानै हो।
टोकस पोलिरहेछ क्या, तात्तिन्छ नि, तात्तिन्छ। खै त नानी यहाँ विचार गरौँ, विचार गरौँ
अहिले हामी यता माथि डाँडामा आइपुगिसक्यौँ। कस्तो राम्रो छ। मकै पाक्ने बेला भइसकेको छ यता 5तिर।
कत्रो कत्रो मकै।
छजना गएको आज हामी। गर्मीले यस्तो पसिना ससिना आइसक्यो, सबै भिजेर लुथुर्क यस्तो त छ। हेर्न सक्नुहुन्छ मकैबारी एकदम हरियाली छ यता चाहिँ। उता बजारतिर चाहिँ अब त्यत्रो यस्तो धेरै नै त हुँदैन, हल्का हल्का हुन्छ।
बोक्नु मात्रै हुन्छ।
त्यहाँ हाम्रो ठुलो फुपू भाइ, अगाडि माइजू भाइ, यता बोजू
थियो नि मरेर,
बाटो मकैबारी हरियो माथि डाँडा।
तर नि चरक्कै घाम चाहिँ छैन।
ह्यान्डसम भाइ त एकदम सेन्टीमा छ यहाँ, गरम भयो खै म एकछिन। त हाम्रो माइजूलाई अल्छी लागिसक्यो हिँड्नु। यस्तो त छ
कटहर पनि निकाल्नु होला नातिले।
कटहर यहाँनिर एकदम कटहर फलिरहेको रहेछ है।
श्याम कटहर लोकल।
कटहर अब पछि पाकेपछि हामी खानु आउनुपर्छ। कति धेरै राम्रो छ हाम्रो पहाड जस्तै जस्तै रहेछ यता चाहिँ, तर अब पहाड भनेको पहाडै हो। पहाडमा चाहिँ अलिक शीतल हो नि त। पुरै पाकिसके पाके पसिना निस्किसक्यो। कति राम्रो फुल हो। हरियाली भएको ठाउँ चाहिँ अलवेज राम्रो हुन्छ क्या धेरै हेराइमा।
ल है साथीहरू, हामी खोला आइपुग्यौँ है। अब चाहिँ आमा तपाईँको ब्यागमा के छ?
हजुर यो खानेकुरा हजुर यो
अच्छा हेलो, ल आउँ है आउँ। नानीहरू त अगाडि पुगिसक्यो,
के राम्रो मकै हो यहाँ।
नानीहरू पर पर पुगिसक्यो। मम्मी हामी क्या अस्ति पानी धमिलो आउँथ्यो नि, ओ यहाँ भित्तामा आउँथ्यौँ है, यो यसरी गएर ऊ यहाँ भित्तामा ठुलो पानी आउँछ, पानी लिनु।
के गर्नु उही यत्रो टाढो केमा लानुहुन्थ्यो नि?
अँ गाग्रोमा। अनि हेलो बेबी, कता कता
त्यसै मात्रै आयो तपाईँहरू?
कहाँ पो भयो? राम्री मान्छे
राम्रै मान्छे हेर यहाँ अनुहारै बिग्री गयो। खै पौडी खेल्ने ठाउँ
गल्नु भयो मम्मी?
हजुर गरियो त।
तपाईँलाई कस्तो भइरहेछ आज?
एकदम पिसफुल भइरहेको छ।
बेबी हेलो आउनु।
म तपाईँलाई पनि देखाउँछु।
गर्मी भयो।
हेलो गाइज, हाम्रो फुपू चाहिँ यहाँ माछा पक्र्दै हुन्छ।
हेलो मजाले निकाल्ने।
हुन्छ,
हेलो साथीहरू, माछा पक्रेको।
माछा पक्र्दै हुन्छ यहाँ।
अलिक त्यो ढुङ्गाहरू खोलिदिनु पर्छ होला।
माथि फोटोसुट हुँदैछ एकदम। यहाँ माछा पक्राउँदै हुन्छ। चटपटेको हालत के गरेका नि? ऊ त्यहाँनिर होला हौ, उता त्यतिर।
पानी पनि यत्रै जान्छ।
यता हाम्रो माइजू यता यहाँ भिडियो सुट गर्दै हुन्छ। माइजू यो खोलाको दामी बनाउनु न, म बनाइदिन्छु।
तपाईँहरूको गाउँमा चाहिँ
ल है साथीहरू, हामी चाहिँ अब घर लाग्यौँ होइन मम्मी?
हजुर अब लागेको लु जाउँ है रातभरि।
लु सिस्याङ आउनु। ल घर जाऊँ है साथीहरू।
बाई बाई।
यता व्यस्त टिकटक बनाउनुलाई, म यता व्यस्त।
मम्मी लिनुहोस् न, हुँदैन खै त्यो भिडियो लिनुहोस् न।
केमा मलाई यस्तै गर्नु मन।
सबैजनालाई जनताहरू लाग्नुभयो। ए लाग्यो अब
ट्रिप पनि सक्यो।
सक्यो।
आमा।
राजुको लोसन लामो
आया खुट्टा गलो।
साथीहरू, सेरा खोलाको भ्यू। हेलो भान्जी,
हेलो माइजू,
ह्याप्पी स्याटरडे। कस्तो भयो?
एकदम रमाइलो।
ल हामी चाहिँ अब लाग्यौँ है साथीहरू।
मम्मी यो टोइलेटमा चाहिँदैन हो यो।
ऊ चाहिँ हाम्रो छोरा हो। यहाँ चाहिँ खाने पानीको मुहान छ। हाम्रो टोली। वाउ, फटाफट हिँड्नुहोस्।
औ यहाँ टिकटक बनाउनु
म यो खाने हिँड्दै।
यहाँ आऊ, त्यहाँ थोरै पनि उभिएको छ। टिकटक बनाउनु आऊ यहाँ पहिला, यता माथि बन्न यहाँ।
कति छ छोरो सर्पा?
ए हामी त यता
खै नानी ल्याऊ त त्यो।
आउँछौँ घुम्नु। साथीहरू, हाम्रो टोलीहरू जानुहोस्, हामी यति छौँ।
बोक्नु न।
लम्काने खसीको झम्काने कान एक हातले होइन दुई हातले तान राम्रो गर्नुहुन्छ।
यति ढिलो घर हाम्रो।
धरानको ठिङ्गाबारी धरान 5।
कसरी बनाउनु हो टिकटक? नेटै चल्दैन।
अब एकैचोटि घर पुगेर भेटौँ ल सबैजना। हेलो साथी, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। भर्खर रात परिसक्यो। हेलो बेबी, हामी चाहिँ भर्खर आइपुग्यौँ है साथीहरू। ल त सबैजनालाई बाई बाई।